So hey guys, welcome back to my YouTube channel. So स्वागत छ तपाईहरुले फेरि पनि आजको नयाँ भ्लगमा। सो म चाहिँ हैन फेरि पनि आइसकेको छु तपाईहरु सामु नयाँ खालको भ्लग लिएर। सो I hope तपाईहरु सबैजना सन्चै अनि राम्रो हुनुहुन्छ होला। म चाहिँ एकदम राम्रै छु हैन। र आज चाहिँ हैन यस्तो घरदेखि स्टार्ट गरिदिएको छु भ्लग चाहिँ हैन। घर भन्नाले अहिले यता मकै बारीमा आएको छु, देख्न सक्नुहुन्छ पछाडि मेरो ब्याकग्राउन्डमा मकैहरू। यति ठुल्ठुलो भइसक्यो छ मकै चाहिँ। र यहाँ चाहिँ अब गाउँमा चाहिँ हैन युरिया मल हालेर पनि सकिसकेका छौँ हैन। त्यही भएर यति काला भएन क्या मकै पनि हेर्नु न। ल त्यही नै हो, हाम्रो घर चाहिँ टक्क पारामा देख्न सक्नुहुन्छ, त्यही हो। र यो चाहिँ हाम्रो जेठो बाबुहरूको घर हो। र म चाहिँ हैन यहाँ काम गर्छु क्या पुरा। आजभोलि चाहिँ हैन यसो ढुङ्गा बोक्ने बालुवा बोक्ने काम गर्छु। त्यही भएर अब भ्लगहरू बनाउन पाएको थिएन, त्यसैले हैन योभन्दा अघिल्लो भ्लग चाहिँ दुईवटा हालेको थिएँ, जुन चाहिँ इन्डियामा बनाएको भिडियोहरू थियो हैन। सो इन्डियामा बनाएको भिडियो हालेको थिएँ दुईवटा। I hope तपाईँहरूले हेरिसक्नु भएको छ होला हैन। सो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अब नेपाल आएदेखि हैन त्यत्तिकै फाल्टु बसिरहेको थिएँ। फाल्टु भन्नाले अब गाउँमा हल्काफुल्का फाटाफुट्टो काम त भइरहन्छ हैन। त्यही पनि अब हैन यसो दुई चार पैसा हुन्छ भनेर यता ढुङ्गा बालुवाको काममा लागेको थिएँ हैन। त्यसैले यता काम गर्दै थिएँ हैन। त्यही भएर भिडियो पनि नबनाएको लगभग 10-12 दिन भइसक्यो होला। त्यही भएर हैन मैले उता इन्डियामा बनाएर राखेको थिएँ दुईवटा भ्लगहरू, त्यही भिडियो अपलोड गरिसकेको छु मैले चाहिँ हिजोसम्म हैन। र कतिजनाले सोध्नु भएको छ होला हैन, यो मान्छे इन्डिया गएछ क्या भनेर हैन। म इन्डिया चाहिँ गएको छैन हैन, जस्ट योभन्दा पहिला इन्डिया गएको थिएँ नि हैन, त्यही भ्लग मात्रै राखेको। र म चाहिँ गएको छैन हैन, यहीँ छु नेपालमै। र जाने भनेको अब त्यस्तै भइरहेको छ, इन्डिया जाने भनेको नि मेरो अब घरमा अब त्यस्तै गडबड छ क्या, त्यही भएर म जान पाइरहेको छैन। र त्यही नै हो, अब कहिले जान्छु, गएपछि मैले इन्डिया गएँ भने म भ्लग बनाइहाल्छु हैन। र यहाँ हुँदाखेरि चाहिँ हैन अब अलिअलि फाटाफुट्टा हैन यसो आफूले खर्च गर्ने पैसा भने हुन्छ भनेर हैन काममा लागेको छु। र आजभोलि चाहिँ हैन 10-12 दिन भइसक्यो यहाँ म काम गर्न लागेको चाहिँ। यस्तो गरेर हामीले यहाँ ढलान गर्नु हैन ट्याक्क। र यता गाह्रो लाखौँ, गाह्रो लाएर टक्क हैन यहाँ चाहिँ बालुवाहरू छ, बेल्चाहरू छ यता चाहिँ। सो त्यही नै हो, आज चाहिँ हैन काम भएन किनकि आज पानी परेको थियो बिहान हैन, त्यसैले आज चाहिँ छुट्टी हानिदिएको। र आज फेरि हैन हाम्रो अङ्कल चाहिँ उता काठमाडौँ जाँदै हुनुहुन्छ। अङ्कलको चाहिँ उता विदेशबाट हैन भिसा आएको छ अरे। विदेश भन्नाले अब देशको नाम चाहिँ खै कुनै के देश हो, युरोप कन्ट्री भन्नुहुन्थ्यो हैन। युरोप कन्ट्री, अब देशको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर युरोपबाट आएको छ भिसा भन्नुहुन्थ्यो। त्यसैले हैन आज चाहिँ उहाँ जाँदै हुनुहुन्छ काठमाडौँतिर। र अलि त्यही नै हो, अब अङ्कलले चाहिँ बिदाबारी गर्नुपर्ने हुन्छ मैले चाहिँ। त्यसैले हैन बिदाबारी गर्ने भन्नाले अब उता बाटुलेसम्म हैन बस चढाउने, बाटुले भन्ने ठाउँमा चाहिँ हैन बस लाग्छ हाम्रो चाहिँ, त्यही भएर बाटुलेसम्म हैन टक्क पठाएर लग्ने भनेको छु। सो कस्तो हुन्छ हैन आजको भ्लग हेर्दै गर्नु होला सबैजनाहरू अन्तिमसम्म। र अङ्कलले चाहिँ हैन कति धेरै भ्लगमा ल्याइसकेको छु। अब आउने दिनहरूमा चाहिँ अब अङ्कल मेरो साथमा हुनुहुन्न हैन, किनकि अब जाँदै हुनुहुन्छ विदेशतिर। त्यही भएर त्यही नै हो, आज चाहिँ हैन अब अन्तिम भ्लग बनाइदिउँ न अङ्कलसँग। अन्तिम भन्नाले अब कहिले कहिले बनाउने अङ्कलसँग, त्यही भएर आज चाहिँ लास्ट भ्लग भनौँ अङ्कलसँग हैन। सो कस्तो लाग्छ हैन, अब घरबाट बिदाबारी भएर जानुपर्ने हुन्छ बाटुलेतर्फ। बाटुलेबाट चाहिँ बसमा चढाएर बाटुलेबाट चाहिँ बस काठमाडौँतर्फ जान्छ हैन। हाम्रो चाहिँ उता बाटुले भन्ने ठाउँमा लाग्छ बस चाहिँ हैन, त्यही भएर बाटुलेसम्म लगेर जानुपर्ने हुन्छ क्या। र हामीले चाहिँ काम चाहिँ कस्तो छ हैन, यहाँ चाहिँ प्लास्टरको काम छ, यता चाहिँ कामहरू देखाइदिन्छु हैन मैले गरेको काम। यस्तो भएछ पानी आएर हैन यस्तो खसेको के। र यहाँ चाहिँ ढुङ्गाको गाह्रो लागेको छ हैन, टक्क पारामा देख्न सक्नुहुन्छ। यहीँ म भन्दा नि अग्लो छ नि।
हजुर हुन्छ। ल गाइज, फाइनली म चाहिँ घर पनि आइसकेको छु। घरमा भन्नाले रुममा होइन, कस्तो हुलियामा जाम भनेर यसो त्यो गरेको। अब अङ्कलले लगेर जानुपर्ने हुन्छ, त्यही नै हो बाटोले। अब यही कपडामा जान्छु होला हौ, कति कपडा फेर्नु, त्यति बाटोले त अरू होइन। ल अब भुइँमा गएर भेटौँ। ल यहाँ हुनुहुन्छ अङ्कल चाहिँ।
नमस्ते हो। ल सिधै
ल जाम, झोला बोक्दै होइन म चाहिँ बाटोसम्म जान्छु।
झोला बोक्दे। नमस्ते गर बाबाले।
नमस्ते घर के केही छैन।
गर्दैन। आयो त्यही पर
जाउँ उतै
गेट खुल्ला है छैन त्यहाँ?
के
अटो पनि आइसकेको छ अरे। अब हामी चाहिँ जान्छौँ। झोला पनि बोकिदिइसकेँ मैले। सबै ठाउँ भेट्नु हो नि,
ल बस्नु होला है दाइ, दाइहरू भाउजू
बस्नु के गर्ने त, परदेशीको जीवन। अब के गर्ने, अब भिसा आइहालेछ अङ्कलको।
जामका लाल बहादुर
जाम क्या, के काम छ र सिधै यार तपाईँको? हामी तिनजना त नछुटिने दोस्ती भनेर गएर जाँदाखेरि।
के भयो? म माथि क्या बाजे किन?
उफ, आज चाहिँ अङ्कललाई बिदाबारी गर्नु पऱ्यो, के गर्ने, भिसा पनि आइसकिएछ। म चाहिँ होइन हाफ जाइमा जानु लाग्छु, केही छैन।
ए भान्जा यता छौँ,
अलि माथि आउनु, अलि माथि।
ए अलि माथि आउनुहोस्,
अटोमा हामी जान्छ होइन, बाटुलसम्म अटोमा, त्यहाँदेखि बस चढाइदिन्छु अङ्कललाई, त्यसपछि म चाहिँ घर लाग्छु। यहाँ हुन्छ अङ्कल, यता हेर्नु क्या,
आइज सिधै।
आइसक्यो अटो। यहाँ
उड्ने भनेर जाने हो कि के हो?
अँ त्यही हो,
उड्ने हो।
पक्का उठ्ने नि अङ्कल। हामी चाहिँ अटोभित्र बसिसकेका छौँ। हामी चाहिँ गयौँ बाटुलेतर्फ।
बाहिर छ नि त।
ए त्यति पानी माथि
यति घोडो काटा होइन,
किन नि फेरि यस्तो मजा लाहा भाइ।
एउटा तोड त
तिमी नै मेरो बत्ती कसम हो, माया जालैमा फसेको।
पारेको छु मैले जुत्तालाई। अहिले फेरि भौजीले मलाई पो गाली गर्नु होला।
लगाए चाहिँ हामी चाहिँ फाइनली होइन अटोबाट झरिसकेका छौँ होइन। अहिले चाहिँ बाटुलेको पुल तर्दैछौँ। बाटुलेबाट हो बस लाग्ने चाहिँ, बसमा चढाएर म चाहिँ घर फर्किन्छु। सो गाड चाहिँ होइन बढेर यत्रो भइसकेको छ, कति ठुलो भइसकेको छ।
पढ्न त जान्न पऱ्यो र,
ल त्यही नै हो, अब जाँदैछौँ हामी बस चढाउन।
कुन ठाउँको लागि हो
पछि देख्न सक्नुहुन्छ अङ्कल
A few moments later.
ठिक छ,
बस्ने आयो।
चल्यो भित्रभित्र
जाने।
हेर्दा रोक्छ क्या।
जाऊँ।
ल दाइ खोइ ढोकेर
सामान हाल। सामान छैन, एक घन्टा झोला छ, चिनी होइन? चिनी होइन।
होइन चिनी अलग
सिटहरू चाहिँ छ नि।
ल अङ्कल चाहिँ जान लाउनु भयो होइन रोल्पाको बसमा। यस्तो छ गाइस रोल्पाको बस चाहिँ। ल है अङ्कल
हेर्नु यिनी दुईटा बाबुले पनिर पर्छन्, पलिथिन दिनु होला, अहिले थाहा पान्नन्, नयाँ आउने निकाल्न चाहिँ काठमाडौँ पढेर यिनी बसमा झर्छन्।
कहाँ झर्ने हो त्यो?
जो सिटमा बस।
बस्ने।
ल ल जो सिटमा बसिहाल।
ल हाम्रो अङ्कल कहाँ जानुभयो र?
पलिथिन दिइहाल्नु है। 340 रुपियाँ क्या अगाडि। जानुभयो अङ्कल त।
जानुभयो काठमाडौँतिर।
ल अङ्कलले पनि बिदाइबारी गरेर होइन गइसक्यो बस चाहिँ। ल गाइज फाइनली मैले चाहिँ होइन अङ्कललाई बिदाबारी गरेर पनि बस चढाएर पनि होइन आइसकेको छु। र अहिले चाहिँ म घर फर्किँदैछु। टक्क पारामा म पारी बाटुलीमा होइन बस चढाएर पनि आइसक्यो। खै अब 2-4 दिनपछि उठ्नुहुन्छ होला होइन अङ्कल चाहिँ, अब भोलि बिहान पुग्नुहुन्छ होला काठमाडौँ त। त्यही नै हो, अहिले चाहिँ म घर फर्किँदैछु। यहाँबाट चाहिँ अटोहरू लाग्छ, अटोमा जान्छु होला होइन। सो त्यही नै हो गाइज, म चाहिँ ल यता आफ्नो गाउँमा आइसकेको छु। टक्क पारामा देख्न सक्नुहुन्छ है मकै चाहिँ यति ठुल्ठुलो भइसकेको छ, लगभग लगभग म जत्रो भइसकेको छ मकै चाहिँ होइन। सो देख्न सक्नुहुन्छ पछाडि यिनीहरू सब मकै हुन् होइन, मकै घारी भइसक्न लागिसकेको छ गाउँमा चाहिँ। र त्यही नै हो, अहिले चाहिँ म आफ्नो घरतर्फ जाँदैछु। सो ल अब त गाउँ त होइन पुरै मकैले ढाक्छ, मकै बारीले होइन। र त्यही नै हो, भ्लग बनाउँदै गइरहेको छु म चाहिँ आफ्नो घरतर्फ। सो पानी आएर होइन एक हर्लक्क पऱ्यो क्या मकै चाहिँ, ल त भने पुरा खडेरीले खाएर यस्तो सुकेको थियो मकै चाहिँ होइन। तर अहिले भने लगभग अस्ति र अलस्ती लगभग 3 दिन जति होइन गाउँमा चाहिँ एकदम बबालको पानी पऱ्यो। त्यसैले मकै चाहिँ होइन यस्तो दामी भएको छ अहिले चाहिँ, टक्क पारामा देख्न सक्नुहुन्छ होइन। र त्यही नै हो, म चाहिँ होइन अहिले घर जाँदैछु। सो अङ्कलले पुरा बसमा पठाएर काठमाडौँ पठाइसकेको छ अङ्कलले चाहिँ। र म चाहिँ अहिले घर जाँदैछु। र एकैछिन यति भिडियो बनाएको होइन, तपाईँहरूलाई मकै बाली देखाएको यस्तो छ होइन। अहिले चाहिँ ट्याक्क पारामा यस्तो भइसकेको छ मकै बाली चाहिँ। र त्यही नै हो गाइज, अब के गर्ने, अङ्कल चाहिँ होइन पुरा मेरो बाउ समानको मान्छे हो। अब के गर्ने, बाउ समानको मान्छे भए पनि होइन हामी चाहिँ एक अर्का साथी जस्तै थियौँ क्या पुरा होइन। जुन ठाउँमा जाँदाखेरि पनि सँगै जाने, कुनै काम गर्न पऱ्यो भने होइन सँगै गर्ने मिलेर त्यस्तो गर्थ्यौँ होइन। के गर्ने, अब भिसा आइहाल्यो चाहिँ होइन अङ्कलको चाहिँ, त्यही भएर अब उता कमाउन पनि जानु पऱ्यो होइन। यो गाउँमा फेरि अब गाउँमा अब यस्तै गाउँमा बसेर हल्लिएर मात्रै भएन, अब के गर्ने, अब कमाउन पनि जानु पऱ्यो पेट पाल्नको लागि होइन। अब काम त अब गर्नु पऱ्यो होइन, त्यसैले अब त्यहाँ चाहिँ अब जानुभयो विदेशतिर होइन। पहिला चाहिँ होइन उता मलेसिया भन्ने देशमा जानुभएको थियो। मलेसियाबाट आएर होइन ड्याङ्ग एक वर्ष बस्नुभयो नेपाल चाहिँ। त्यसपछि अहिले उता कुनै के देश भन्नु, त्यो देशको नाम पनि थाहा भएन मलाई, भन्न त भन्नुहुन्थ्यो मैले भुलेँ होइन, नाम चाहिँ याद भएन। त्यो देशमा गई जानुहुन्छ होइन, जाँदै हुनुहुन्छ अहिले चाहिँ। सो अरू त अब के भन्नु छ र होइन, अङ्कलले यो भिडियो हेर्दै हुनुहुन्छ भने राम्रोसँग काम गर्नुहोला, आफ्नो शरीरको केयर गर्नुहोला, त्यही भन्न चाहन्छु होइन। त्यही नै हो छोराको तर्फबाट भन्ने त्यो चाहिँ होइन। अब उता हतार हतारमा अब उता बसमा चढ्नु भइहाल्यो भन्नु पर्ला भनेको होइन, त्यही नै हो, भन्न पाएन त्यसैले भनेको, माइन्ड नगर्नु होला होइन। जस्ट त्यही नै हो, एकदम स्याड भएको छ, एक्लै एक्लै एक्लो फिल गरेको छु मैले चाहिँ होइन। के गर्ने अब, जानु नि पऱ्यो कमाउन होइन, घर बसेर मात्र भएन। अब म पनि होइन अब जान त जाने हो गाइज, मेरो पनि घरमा अब त्यस्तै भइरहेको छ क्या, घरको अवस्था मेरो नि त्यस्तै छ। इन्डियातिर अब इन्डिया जाने कि विदेश जाने म पनि अब कन्फ्युजमा भइसकेको छु। के गर्ने गाइज, पासपोर्ट पनि बनाएको छैन विदेश जाऊँ भने, अब इन्डिया जाऊँ भने होइन घरमा अब उता त्यस्तै भयो, घरमा हङ्गामा। हुन त अहिले बाबा पहिलाको भन्दा एकदम धेरै ठिक हुनुभएको छ, किनकि अब म घर आउनुको कारण चाहिँ होइन बाबाको खुट्टा भाँचेर घर फर्केको थिएँ नि, अहिले चाहिँ होइन पुरा खुट्टा पनि एकदम ठिक भइसकेको छ। र फर्किने भनेको इन्डियातिर होइन, अब त्यस्तै भइरह मेरो नि, अब मेरो नि होइन अब कुन दिन हो फर्किने, तर भन्न सकिनँ कहिले फर्किन्छु म चाहिँ। सो फर्क्यो भने उता इन्डियातिर फर्क्यो भने म भ्लगमा तपाईँहरूलाई देखाइहाल्छु नि होइन। र त्यही नै हो गाइज, कस्तो लाग्यो आजको नयाँ भ्लग तपाईँहरूलाई? सो यो चाहिँ होइन यो अङ्कलको एउटा चिनो हुन्छ भनेर टक्क यो भिडियो बनाएको मैले चाहिँ।
आजको भिडियो नि अब इन्ड गर्छु, रात पर्न लागिसकेको छ कि घर गएर इन्ड गर्ने हो? म घर गएर इन्ड गर्छु आजको भिडियो चाहिँ होइन। ल त्यही नै हो, घर जाँदासम्म त रात पर्छ होला हो, रात पर्न पर्न लागिसकेको छ टक्क पारामा। सो घर गएर भेटौँ ल, बाँकी कुरा चाहिँ अब घरमै गएर गर्छु, घरमै गएर इन्ड गर्छु भिडियो पनि।
भन्नुहुन्छ नि।
ए दिदी आउनुहोस् क्या,
यार कत्रो आँखा ल्याएर चाहिँ
खिचिनु भर्खर कत्रोमा हाँसिरहेको थिएँ।
दोकान जानुभयो।
खिचिदिनु खिचिदिनु।
हाँस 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 इसिका हाँस।
यिनी माथि दिदी
लगायत हामी चाहिँ घर आइसकेका छौँ होइन, हामी भन्नाले म चाहिँ घर आइसकेको छु।
यहाँ अस्ति नै आएको
र यो चाहिँ माइली बहिनी, यो चाहिँ कान्छी बहिनी हो, आउनु।
सिधै सिधै दिदी पिछा मार्नु
र यहाँ देख्न सक्नुहुन्छ अङ्कलको छोरी चाहिँ यो सबैभन्दा कान्छी छोरी हो।
भाडा
हेलो भन, हेलो हेलो, तैँले नि हेलो भन्।
हेलो गाइज,
छोरा आउनु भयो होला अहिले।
टक्क बाह्रमा आन्टी चाहिँ हुनुहुन्छ। कोरोना कहाँ गई?
दिदी
खै म
ल त्यही नै हो गाइज, घर म चाहिँ आइसकेको छु। अङ्कलले चाहिँ यहाँ घर पेन्टिङ पनि हानिसक्नु भएको छ, यी पेन्टिङ हानेर नि जानु भइसक्यो, बल्ल उजेलो भयो। यस्तो पेन्ट लाउनु भएको घरमा चाहिँ हो, पलस्तर गरेर पेन्टिङ गरेर पनि सकेर विदेशतिर जानु भइसकेको छ अङ्कल चाहिँ।
बुढो देखेको बुढो बुढो हुन्छ, बुढो बुढो चिन्नुहुन्छ र।
बहिहरू हुनुहुन्छ, आन्टी हुनुहुन्छ। ल त्यही नै हो गाइज, आजको भिडियो चाहिँ म एन्ड गर्छु। नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु।
हजुर जाम भइहाले, जाममा 4 घन्टा बस्यो अरे।
के भन्नु लाग्छ तैँले? त्यो बसेको ढङ्ग हेर त कस्तो बस्यो भने। आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु।
10 बजी भन्थे।
कस्तो लाग्यो आजको नयाँ भ्लग? सबैजनाले नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
बाटोमा मार्छ अरे, जाममा बस्यो अरे 4 घन्टा।
like subscribe share,
हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्न पर्ने हुन्छ अहिले छिटै। Bye bye, bye bye, tap.
bye.